शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको पावन प्रसंग अन्तर्गत आजको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, श्री कृष्णजीका अनि बलरामका विभिन्न लीलाहरूलाई श्रवण गरिराखेका छौँ। अब अगाडिको प्रसङ्गको सुरुवात हुन्छ, भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री मैत्रेय नाम गरेका मुनिले भन्नुहुन्छ, हे मुनि पराशर, ती वीरवर प्रद्युम्नलाई शम्बरासुरले कसरी हरण गरेको थियो, साथै फेरि उक्त महाबली शम्बरलाई प्रद्युम्नले कसरी वध गरे, जसलाई पहिले हरण गरेको थियो उसैले पछि उसलाई कसरी वध गर्न सके। हे गुरु, म यो सम्पूर्ण प्रसङ्ग विस्तारपूर्वक सुन्न चाहन्छु। तब श्री पराशरले भन्नुहुन्छ, हे मुने, कालको समान विकराल शम्बरासुरले प्रद्युम्नलाई जन्म लिएको छैटौँ दिनमा नै यो मलाई मार्नेवाला हो यस्तो थाहा पाएर सुतिका गृह यानि जहाँ सुत्केरी बस्दछन् त्यहाँबाटै प्रद्युम्नलाई हरण गरिदियो। उनलाई हरण गरेर शम्बरासुरले नुनिलो समुद्रमा फालिदियो, जुन तरङ्ग मालाजनित आवर्तहरूले पूर्ण तथा ज्यादै भयानक गोहीहरूको घर छ। त्यहाँ फ्याँकिएको उक्त बालकलाई एउटा माछाले निल्यो, तर ती उसको जठराग्नि पाचन तन्त्रले जलेर पनि मरेनन्। कालान्तरमा कुनै माझीले उनलाई अन्य माछाहरूका साथमा आफ्ना जालमा फसायो र असुर श्रेष्ठ शम्बरलाई खबर गर्यो। उसकी नाम मात्रकी पत्नी मायावती सम्पूर्ण अन्तःपुरकी स्वामिनी थिइन् र ती सुलक्षणा सम्पूर्ण भान्सेहरूको आधिपत्य गर्दथिन्। उक्त माछोको पेट चिर्नासाथ त्यसमा एक ज्यादै सुन्दर बालक देखियो, जुन दग्ध भएका कामवृक्षका प्रथम अङ्कुर थिए। त्यसपछि यो को हो र कुन किसिमले यो माछोको पेटमा छिर्न पुग्यो? यस्ता प्रकार अत्यन्त आश्चर्यचकित भएकी ती सुन्दरीसित देवर्षि नारदले आएर भन्नुभयो, हे सुन्दर आँखी भौँ भएकी नि सम्पूर्ण जगतका स्थिति तथा संहारकर्ता भगवान श्री विष्णुका पुत्र हुन्। यिनलाई शम्बरासुरले सुत्केरीको काखबाट चोरेर समुद्रमा फ्याँकिदिएको थियो। त्यहाँ यिनलाई यो माछोले निलेको थियो। अब यसैको माध्यमबाट यिनी तिम्रो घरभित्र आएका छन्। तिमी यी नररत्नलाई विश्वस्त भएर पालन गर। नारदले यस्तो भन्नुभएपछि मायावतीले उक्त बालकको अत्यन्त सुन्दरताबाट मोहित भएर बाल्यावस्थादेखि नै उनलाई अत्यन्तै अनुरागपूर्वक पालन गरिन्। हे महामते, जुन समयमा तिनी नवयौवनको समागमबाट सुशोभित भए, तब उक्त गजगामिनी उनीप्रति कामनायुक्त अनुराग प्रकट गर्न लागिन्। उनले आफूले जसलाई ल्याएर पालेकी थिइन् उसैप्रति आफ्नो प्रेम भाव समर्पण गर्न लागिन्। हे महामुने, जसले आफ्ना हृदय तथा आँखाहरू ती प्रद्युम्नमा समर्पित गरिसकेकी थिइन्, तिनै मायावतीले अनुरागले अन्धी भएर उनलाई सबै प्रकारका मायाहरू सिकाइन्। यस प्रकार आफूप्रति आसक्त भएकी ती कमल लोचनासित कृष्णनन्दन प्रद्युम्नले भने, आज तपाईँ मातृभावलाई छोडेर यी अन्य प्रकारका भाव किन देखाउनुहुन्छ? ती प्रद्युम्नले सोचेका थिए कि यी माता समान हुन्, यिनले यस्तै व्यवहार गर्नुपर्दछ। तर मायावतीले भन्छन्, तपाईँ मेरो पुत्र कदापि होइन, तपाईँ त भगवान विष्णुको छोरो हुनुहुन्छ। तपाईँलाई काल सम्बरले हरण गरेर समुद्रमा फ्याँकिदिएको थियो। तपाईँलाई मैले एउटा माछोको पेटभित्र भेटेको हुँ। हे कान्त, तपाईँकी पुत्र वत्सला जननी सायद आजसम्म पनि रोइरहेकी होलिन्। मलाई आमा सोच्ने यस्तो पाप कहिल्यै पनि नगर्नुहोला। मायावतीले यस प्रकार भनेपछि महाबलवान प्रद्युम्न क्रोधले विह्वल भएर शम्बरासुरलाई युद्धका लागि चुनौती दिएर उसित युद्ध गर्न लागे।
यादव श्रेष्ठ प्रद्युम्नले उक्त दैत्यका सम्पूर्ण सेनालाई वध गरेर उसका सात मायाहरूलाई जितेर स्वयं आठौं मायाको प्रयोग गरे। उक्त मायाले उनले दैत्यराज कालसम्बरलाई वध गरेर मायावतीको साथमा विमानद्वारा उडेर आकाश मार्गबाट आफ्ना पिताको नगरमा आए। मायावती सहित अन्तःपुरमा पुगेपछि श्री कृष्णचन्द्रका रानीहरूले उनलाई कृष्ण नै सम्झिए। तर अनिन्दिता रुक्मिणीका आँखाहरूमा प्रेमवश आँसु भरिएर आएर उनी भन्न लागिन्, अवश्य नै यो नवयौवन प्राप्त भएको कुनै ठुलो भाग्यवतीको पुत्र हो। यदि मेरो पुत्र प्रद्युम्न जीवित हुँदो हो त सायद ऊ पनि यत्रै हुँदो हो। हे वत्स, तिमी ठिक ठिक बताऊ, तिमीलाई कुन भाग्यवती जननीले विभूषित गरेकी हुन्? तिमीलाई कसले जन्माएकी हुन्? ती आमा को हुन्? कति भाग्यमानी? अथवा छोरा, जसरी मलाई तिमी प्रति स्नेह भइरहेको छ, साथै जस्तो तिम्रो सुन्दर स्वरूप छ, त्योबाट मलाई यस्तो समेत प्रतीत भइरहेको छ कि तिमी श्रीहरिका नै पुत्र हौ। त्यस समयमा श्री कृष्णचन्द्रको साथमा त्यहाँ नारद आइपुग्नुभयो। उहाँले उनको अन्तःपुर निवासिनी देवी रुक्मिणीलाई आनन्दित पार्दै भन्नुभयो, हे सुब्रे, हे सुब्रु, यी तपाईँकै पुत्र हुन्। यी सम्बरासुरलाई मारेर आइरहेका छन्, जसले यिनलाई बाल्यावस्थामा नै सुतिका गृह यानि सुत्केरी गृहबाट हरण गरेको थियो। यी सती मायावती पनि तपाईँकी पुत्रकी स्त्री हुन्, यिनी सम्बरासुरकी पत्नी होइनन्। यसको कारण पनि सुन्नुहोस्। पूर्वकालमा कामदेव भस्म भएपछि उनले पुनर्जन्मको प्रतीक्षा गर्दै आफ्नो मायामय रूपबाट सम्बरासुरलाई मोहित पारेकी थिइन्। यो मत्त विलोचना उक्त दैत्यलाई विहार आदि उपभोगहरूका समयमा आफ्नो अति मायामय रूप देखाइरहन्थिन्। कामदेवले नै तपाईँको पुत्र रूपमा जन्म लिएका छन्। यी सुन्दरी उसके प्रिया रति नै हुन्। हे शोभने, यिनी तपाईँकी बुहारी हुन्। यो कुरामा तपाईँ अलिकति पनि शङ्का नगर्नुहोस्, किनकि यसमा जन्म जन्मान्तरको नाता रहेको छ। यो सुनेर रुक्मिणी र कृष्णलाई ज्यादै आनन्द भयो तथा समस्त द्वारकापुरी पनि उत्तम उत्तम भन्न थाले। उक्त समयमा लामो समयदेखि हराइरहेका पुत्रका साथमा रुक्मिणीको भेटघाट भएको देखेर सबै द्वारकापुरीका सबै नागरिकहरूलाई ठुलो आश्चर्य र अतुलनीय आनन्द प्राप्त भयो। हे मैत्रेय, रुक्मिणीको प्रद्युम्न बाहेक चारुदेष्ण, सुदेष्ण, वीर्यवान, चारुदेह, सुसेण, चारुगुप्त, भद्रचारु, सुचारु तथा बलवानहरूमा श्रेष्ठ चारु नामक पुत्र तथा चारुमती नामक एक छोरी भइन्। रुक्मिणीका अतिरिक्त श्री कृष्णचन्द्रका कालिन्दी मित्रविन्दा, नग्नजितकी पुत्री सत्या, जाम्बवानकी पुत्री कामरूपिणी रोहिणी, अति शिल्पवती मद्रराजसुता सुशीला भद्रा, सत्राजितकी पुत्री सत्यभामा तथा चारुहासिनी लक्ष्मणा यी अति सुन्दरी सात स्त्रीहरू अरू थिए। यी बाहेक उनका 16,000 गोपिनीहरू पनि थिए। महावीर प्रद्युम्नले रुक्मीको सुन्दरी कन्यालाई तथा ती कन्याले पनि भगवानका पुत्र प्रद्युम्नलाई स्वयंवरमा ग्रहण गरे। त्यसबाट प्रद्युम्नको अनिरुद्ध नामक एक महाबल पराक्रम सम्पन्न पुत्र भयो, जो युद्धमा प्रतिहत नहुने बलको समुद्र तथा शत्रुहरूको हरेक किसिमले दमन गर्ने खालका थिए। श्री कृष्णचन्द्रले ती अनिरुद्धका लागि पनि रुक्मीकी नातिनीलाई माग्नुभयो र रुक्मीले श्री कृष्णचन्द्रसित ईर्ष्या राख्दा राख्दै पनि आफ्नो दौहित्रलाई आफ्नी नातिनी दिन स्वीकार गर्यो। हे द्विज, उसको विवाहमा सम्मिलित हुनका लागि कृष्णचन्द्रको साथमा बलभद्र आदि अन्य यादवगण पनि रुक्मीको राजधानी भोजकट नाम गरेको नगरमा गए। जब प्रद्युम्नका पुत्र महात्मा अनिरुद्धको विवाह संस्कार भइसकेको थियो, तब कलिङ्ग राजादि राजाहरूले रुक्मीसित भने, यी बलभद्र द्यूत क्रीडा जुवा राम्रोसँग किसिमले त जान्दैनन्, तापनि यो प्रति यिनको ज्यादै व्यसन छ। त्यसो हो भने हामी महाबली बलरामलाई जुवाद्वारा नै किन नजित्ने, किनकि यिनीबाट सधैँ हारेका छौँ। आज विवाहको यो उत्सवमा जुवामा हराइदिउँ। त्यसपछि बलको उन्मादले उन्मत्त भएका रुक्मीले ती राजाहरूलाई भने, एकदम ठिक छ। अनि सभामा बलरामका साथमा जुवा आरम्भ गरे। रुक्मीले पहिलो दाउमा नै 1,000 असर्फी र अरू अरू कुरा पनि जित्यो। त्यसपछि बलभद्रले 10,000 असर्फीको एक दाउहरू लगाउनुभयो, त्यसलाई पनि पक्का रुक्मीले नै जित्यो। द्विज, यो देखेर मूर्ख कलिङ्गराज दाँत देखाउँदै बेसरी हाँस्यो र उन्मत्त भएको रुक्मीले भन्यो, द्यूत क्रीडामा अनभिज्ञ यी बलभद्रलाई मैले हराइदिएँ। यिनी व्यर्थै पासाको घमण्डले अन्धो भएर पासा कुशल पुरुषहरूको अपमान गर्दथे। आज यिनले आफ्नो औकातलाई देखे। यस प्रकार कलिङ्गराजले ङिच्च दाँत देखाउँदै तथा रुक्मीले दुर्वाच्य बोलिरहेको देखेर हलायुध बलभद्र अत्यन्त क्रोधित हुनुभयो। त्यसपछि उहाँले अत्यन्त कुपित भएर करोड असर्फीको दाउ लगाउनु भयो र रुक्मीले पनि त्यसलाई स्वीकार गरेर त्यसको निमित्त पासा फ्याँके। त्यसलाई बलदेवले नै जित्नुभयो र उहाँ जोडसित बोल्नुभयो, मैले जितेँ। यो सुनेर रुक्मी पनि चिच्चाएर बोल्यो, बलराम असत्य बोलेर केही फाइदा हुँदैन, यो दाउ पनि मैले नै जितेको हुँ। तपाईँले यो दाउको विषयमा जिकिर अवश्य गर्नुभएको थियो, तर मैले त्यसलाई अनुमोदन त गरेको थिइनँ। यस प्रकार यदि तपाईँले यसलाई जित्नु भएको हो भने मैले पनि जितेको भन्न किन मिल्दैन? त्यसै समयमा महात्मा बलदेवको क्रोधलाई बढाउँदै आकाशवाणीले गम्भीर स्वरमा भन्यो, यो दाउमा धर्म अनुसार भन्ने हो भने बलरामले नै जितेका हुन्, रुक्मीले झुटो बोलिरहेको छ। किनभने अनुमोदन सूचक वचन नबोले तापनि पासा फ्याँक्ने आदि कार्यलाई हेर्दा त्यसलाई अनुमोदित भएकै मान्नु पर्दछ, त्यसलाई प्रमाणित मान्नु पर्दछ। त्यसपछि क्रोधले राता राता आँखा भएका बलभद्रले उठेर रुक्मीलाई जुवा खेल्ने पासाहरूले नै प्रहार गरिदिनु भयो। त्यो प्रहारलाई खप्न नसकेर रुक्मी त्यहीँ ठहरै भयो। त्यसपछि उफ्रँदै कलिङ्गराजलाई बलपूर्वक पक्रिएर बलरामले उसको दाँत जसलाई देखाउँदै ऊ मरिमरि हाँसेको थियो ती दाँतलाई नै भाँचिदिनुभयो। यी बाहेक उसका पक्षकाहरू पनि कतिपय राजाहरू थिए, तिनीहरूलाई बलरामले अत्यन्तै कुपित भएर एक सुनै सुनले बनेको स्तम्भ उखेलेर प्रहार गरिदिनुभयो। हे द्विज, उक्त समय बलराम कुपित भएर रिसाएका कारणले हाहाकार मच्चियो र सम्पूर्ण राजाहरू भयभीत भएर दसैँ दिशामा भाग्न लागे। हे मैत्रेय, उक्त समयमा रुक्मीको वध भएको देखेर श्री मधुसूदनले एकातर्फ रुक्मिणी र अर्कोतर्फ बलरामको डरले केही पनि बोल्नु भएन। त्यसपछि हे द्विजश्रेष्ठ, यादवहरूसहित श्री कृष्णचन्द्र आफ्नी पत्नीले सहित भएर आफ्ना अनिरुद्धलाई पनि विवाहित गराएर द्वारकापुरीमा लिएर आउनुभयो। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।